जय मसीह मेरो प्रियहरू, भदौ 7 गते हाम्रो पोखरा न्यू रोडमा शनिबार हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। भदौ 7 गते हिलिङ क्रुसेड नबिर्सिनु होला। तपाईँको वरिपरि कोही रोगी बिमारी छन्, समस्यामा छन्, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि परमेश्वरको काम तपाईँले देखिराख्नु भएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। आएर ले ह्यान्ड प्रार्थना हुन्छ तपाईँको लागि। तपाईँ आएर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको छुटकारा, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। त्यो कारणले भदौ 7 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। 2082 साल पोखरा न्यू रोडमा हो। तपाईँ आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर। हुन्छ, जय मसीह छ सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहेको हुन्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, भिडियोलाई चाहिँ सेयर गर्ने, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनु होला, किनभने हरेक शुक्रबार बेलुका हामीले सकभर कोसिस गरिरहेका छौँ धेरैजनाको कमेन्ट्स लिएर प्रार्थना गर्ने। तपाईँले कमेन्ट्समा आफ्नो प्रार्थना विषय र नाम लेख्न चाहिँ नबिर्सिनु होला, ताकि हामी तपाईँको लागि प्रार्थना गर्न सकौँ। आउनुहोस्, हामी परमेश्वरको वचनद्वारा केही कुराहरू हेर्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। अनि आजको वचन म तपाईँलाई बताउन चाहन्छु, शैतान तपाईँको सामुबाट आज भागेर जानेछ येशूको नाउँमा। आमेन। आज मैले एकजना के अरे, आज मैले एकजना भन्न सरी, आजको वचन यो तपाईँको लागि हो। कतिजनाको विश्वासमा आज धेरै जस्तो शैतानले चाहिँ काम गरिरहेको हुन्छ, तर आज म सिम्पली तपाईँलाई बताउन चाहन्छु कि तपाईँको जीवनबाट यदि शैतानले तपाईँलाई सताइरहेको छ भने शैतान तपाईँको जीवनबाट आज भाग्ने समय अब आइसकेको छ मेरो प्रियहरू। किनभने जब हामी बाइबल पढ्छौँ, बाइबल अनुसार परमेश्वरले हामीलाई दिएका कुराहरू, परमेश्वरले हामीलाई भनेका कुराहरू पुरा हुन्छ। मैले एउटा भिडियो सुन्दै थिएँ, त्यहाँनिर चाहिँ दुष्ट आत्माको बारेमा चाहिँ हालिरहेको रहेछ। अनि दुष्ट आत्मा त्यो प्रकटहरू बोलेर रहेछ, प्लिज वचन नपढ्नु, प्लिज। ठिक छ, म वचन सुरु गर्नु। होइन होइन, वचन चाहिँ नपढ्नु हजुर, म तपाईँको खुट्टो ढोगर्छु, प्लिज वचन चाहिँ नखोल्नु होला, अरू जे गरे पनि भने दुष्ट आत्मा त्यहाँनिर त्यसरी बोल्दै थियो। मैले भन्न खोजेको कुरा, दुष्ट आत्मा परमेश्वरको वचनद्वारा पनि डराउँछ। तर मेन कुरा हामीले गर्नुपर्ने कुरा के छ त, हामी एकचोटि पढौँ। याकूबको पुस्तकमा जाउँ, 4 अध्यायमा जाउँ, हामी गइहालौँ फटाफट। अनि त्यहाँ हामी लगभग 7 पदलाई हेर्नेछौँ। त्यहाँनिर चाहिँ परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दा, आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिम्रो सामुबाट भागेर जानेछ अरे क्या। आमेन। हामीले आफैले आफूलाई परमेश्वरको अधीनमा राखेर यदि दियाबलस यानि कि शैतानको विरोध गर्यौँ भने शैतान हाम्रो सामुबाट भागेर जानुपर्छ अरे। सबैले भन्नुहोस् त, भागेर जान्छ, भागेर जान्छ दुष्ट आत्मा। हाम्रो जीवनबाट दुष्ट आत्मा आज भागेर, तर भागेर नजानुको कारण के छ त? तपाईँले दियाबलसको विरोध गर्न नजानेर हो। अब दियाबलसको विरोध कसरी गर्ने त? परमेश्वरको वचनद्वारा। आमेन। एकमात्र चिजसँग शैतान डराउँछ त परमेश्वरको वचन हो। अब तपाईँ फेरि सरर पढ्ने, अब आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचनसँग हुनुहुन्थ्यो, वचन परमेश्वर, त्यस्तो सरर तपाईँ बाइबल पढेर तपाईँसँग डराउने होइन।
7:25 p.m. Device unlocked. Today 7:30 p.m. Starts in 5 minutes.
तर बाइबलमा जब उसको विरोधमा वचन आउँछ नि, ऊ डराउँछ।
Double tap to activate.
किनभने ओ Bible नपढे हुन्थ्यो, बाइबल नपढे हुन्थ्यो, शैतानले नपढे हुन्थ्यो, नपढे हुन्थ्यो, नपढे हुन्थ्यो भनेको कारण के?
Screen off.
उसलाई थाहा छ जब यसले बाइबल पढ्छ यसलाई आफ्नो अधिकार थाहा हुन्छ है। अहिले त यसलाई अधिकार थाहा छैन, तर जब यसलाई अधिकार थाहा हुन्छ यसले मेरो ब्यान्ड बजाउँछ अनि शैतानलाई थाहा। आमेन। त्यही कारण उसले के गर्छ भन्दा बाइबल नपढ। त बाइबल पढ्नुहुन्छ तपाईँ, तपाईँलाई निन्द्रा हालिदिने शैतानको काम हो। तर जब तपाईँ बाइबल पढ्नुहुन्छ, आफ्नो अधिकार थाहा पाउनुहुन्छ, अनि तपाईँ बाइबल पढ्दै गर्दा थुप्रै कुरा भेटाउनुहुन्छ। मत्तीको पुस्तक पढ्दै आउनुहुन्छ, सरर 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 पढ्दै आउँदा पढ्दै आउँदा के हुन्छ त्यहाँ? प्रभु येशूले दुष्ट आत्मालाई निकालेको देख्नुहुन्छ। कसरी? हकारेर जा, निस्की, छोड है। अनि पढ्दा आउँदा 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 मत्ती 10 अध्यायमा आउनुभयो भने 10:1 मैले तिमीलाई सबै किसिमका अशुद्ध आत्मा, सबै किसिमका रोग र दुर्बलता निको पार्ने अधिकार दिएको छु अरे के। सबै किसिमको दुष्ट आत्मा निकाल्न। ल हेर्नुहोस्, सबै किसिमको दुष्ट आत्मा भनेको कस्तो हो? अब आफै बुझ्नुहोस्। अब जो चाहिँ के अरे शैतानको राजा हो त्यसलाई होइन, शैतानको अब राजाभन्दा मुनि बसेको केही सेनालाई होइन, त्यसपछिकालाई भनेको होइन, सबै किसिमको शैतानलाई। भनेपछि हाम्रो एउटा अधिकार रहेछ, हामीलाई थाहा पाउँछ, ओहो कुरो यस्तो पो रहेछ। अनि प्रभु येशूले अनि फेरि शैतानले चाहिँ होइन होइन तँलाई होइन, यो त चेलाहरूलाई, चेला पहिलाका चेलाहरूलाई हो यो। येशूले चेलालाई भन्नुभएको होला, हामीलाई होइन होला। फेरि पढ्दै जानुहुन्छ मत्ती 28 पुगेपछि जाऊ सबै जातिकालाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा के बनाऊ अरे? चेला बनाऊ। ओहो चेला त हामी नै रहेछौँ त भन्न थाल्नुहुन्छ। कहीँ न कहीँ प्रभुले हामीलाई अधिकार दिनुभएको कि जस्तो पनि लाग्यो। अनि शैतानले होइन होइन तिमीलाई होइन क्या, तिमीलाई होइन क्या, तिमीलाई होइन क्या, त्यहाँ हेर्न कलाउन, त्यहाँ हेर्न भनेर आउँछ। जब उसले बाइबल पढ्दै जान्छ उसले सोध्छ आज परमेश्वर मसँग बोल्नुहुन्छ बाइबल, तर उसले सोध्छ नि, परमेश्वरले उसको हृदयमा हाल्नुहुन्छ, हो म तँसँग बोल्दैछु, हो म तँसँग बोल्दैछु, हो मेरो बोली हो, हो यो म बोलेको भनेर परमेश्वर तपाईँलाई स्पष्ट पारिदिनुहुन्छ। त्यही कारण मैले चाहिँ बाइबल पढ्दै जानुहुन्छ। मर्कूस 16:17 भन्छ, विश्वास गर्ने माथि यी चिन्हहरू हुनेछन्, उनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्। कसको नाउँ? येशूको नाउँमा। ल हेर्नुहोस्, भनेपछि हामीले शैतानको विरोध गर्नु पर्यो। अब वचन ल्याएर लुकाको पुस्तक पढ्नुहुन्छ, सर्प र बिच्छुलाई मैले तिमीलाई पैतालो मुनि कुल्चिने अधिकार दिएको छु, शत्रुको सारा शक्तिमाथि मैले तिमीलाई अधिकार दिएको छु, शत्रुको कुनै पनि शक्ति तिमीमाथि हानि हुने छैन अरे। शत्रुको के अरे? सारा। आमेन। अचम्मै परमेश्वर। अनि यो अधिकार हामीले थाहा पाउँछौँ भनेर नै शैतानले बाइबल पढ्न नदिने हो हामीलाई। अनि हामीले शैतानको कुरो पढाउँछौँ। शैतानलाई विजय हुन नदेऊ भन्नुहुन्छ परमेश्वरले। एफिसी 4:27 पढ्नु भने शैतानलाई विजय हुन नदेऊ, त्यसका कामलाई त्यसमा पितालाई विजय हुन नदेऊ, तर त्यसको विरोध गर अरे। बुझ्नुभयो? आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर्ने भनेको के हो त? वचन अनुसार दुष्ट आत्मा लेखिएको छ मर्कूस 16:7 17मा, विश्वास गर्ने माथि यी चिन्ह हुनेछन्, उनीहरूले मेरो नाममा भूत धपाउनेछन्। त्यसको नाममा भूत धपाउनेछन्, त चाहिँ अब भूत भन्न पाउँछ। त्यही भएर आफैलाई परमेश्वरको अधीनमा राख्न हामीलाई जरुरी छ मेरो प्रियहरू। आफैले हामीलाई चाहिँ परमेश्वरको वचन अगाडि ए लेखेको छ हिब्रू 12:14, 12 के अरे 4:12मा परमेश्वरको वचन दुई धारी तेल तरबारभन्दा पनि बढी धारिलो हुन्छ लेखिएको छ। धर्मीजनको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ है। लेखिएको छ परमेश्वरको कान धर्मीतिर हुन्छ। लेखिएको छ परमप्रभुले हाम्रो चारैतिर सबै मार्गमा स्वर्गदूतहरू खटाउनु भएको छ। यो हामीले भन्छौँ भनेर नै शैतान तर्सिने। दियाबलसको विरोध गर्न हो भने परमेश्वरको वचन अगाडि ल्याएर लेखिएको छ। तपाईँलाई थाहा येशू ख्रीष्टले कसरी विरोध गर्नुभयो दियाबलसको? ए येशू, तपाईँ यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बन्ने भन्नुहोस् भन्छ। अनि प्रभुले भन्छ, शैतान लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने हरेक वचनद्वारा जीवित रहन सक्छ। लेखिएको छ भनेर पोइन्ट आउट गर्नुभयो त्यहाँ। तपाईँले मलाई त पोइन्ट आउट गर्नुभयो, लेखिएको छ दुष्ट आत्मा, मैले तिमीलाई सर्प र बिच्छुलाई पैतालीले कुल्चिने अधिकार दिएको छु शत्रुको सारा शक्तिमाथि। बुझिस्? अलिअलि होइन, सारा शक्तिमाथि अधिकार दिनुभएको छ। त्यो हामीले भन्न सक्नु पर्यो है। तपाईँलाई दुष्ट आत्माले सताइरह होला, बेला बेला तपाईँको जीवनमा आउँछ, बेला बेला तपाईँलाई ज्वरो हाल्ने, रुगा हाल्ने, खोकी हाल्ने है, पेट दुखाउने, ढाड दुखाउने, शरीर दुखाउने, सबै शैतानको काम हो। त्यो दुष्ट आत्मा चढ्दै त म बिमारीको राजा हो, बिमारीको राजा, म बिमारीको हो भन्दै थियो। क्या तस्तैले बिमारी हाल्छु मैले, बिमारी जन्डिस मैले हालेको, एपेन्डिक्स मैले हालेको, मुटुको बिमारी मैले हालेको, यो हालेको मैले हो, यो हालेको बोल्दै थियो। शैतानको कामै हो बिमारी हाल्ने है। अझ एकजना आउन त्यो घरमा प्रार्थना गऱ्यौँ, के हो यसको, यसलाई त मैले मार्छु भनेर यसको पुरै यसलाई चाहिँ ब्लिडिङ आउने बनाइदिएको। 16-17 दिन भइसक्यो ब्लिडिङ आएको आयो आएको आयो।
प्रार्थना दुष्ट आत्मा निस्क्यो आजदेखि त आउनु भनेर मात्रै हात राखेर प्रार्थना गरेर निकाल्यौँ। भोलिपल्ट त मान्छे त पुरा स्वास्थ्य ब्लिडिङ फ्लिडिङ च्याटचुट बन्नु भयो होला। आमेन। भोलिपल्ट चर्चमा सङ्गति आएर हाम्रो नर्मल सङ्गति थियो बिहिबारतिर, अनि आउनुभयो चर्चमा जुट्नुभयो, खुसी लाग्यो मलाई। आमेन। मैले भन्न खोजेको कुरा दुष्ट आत्मा केही पनि होइन, जिरो। फेरि हामी घर सङ्गति पनि गएको थियौँ, एकजनाको हात राख्यौँ, हात पनि राखेको होइन, ल प्रार्थना विषय राख्नु भने प्रार्थना विषय राख्नु भने प्रार्थना गर्दै थियौँ, दुष्ट आत्मा प्रकट भयो, बोलेर ए ल मैले भनेर ल मर, त्यसो भए आगोले येशूको नाममा, आगोलाई डर येशूको नाममा भनेर निस्कियो। मैले भन्न खोजेको कुरा के छ भन्दा आज धेरै मान्छे दुष्ट आत्माले अटिरहेका छन्। आज त मैले तपाईँ दुष्ट आत्मा भगाउनको लागि पदहरू मात्रै त्यसको विरोधमा बोल्नु भनेर सिकाएँ, तर दुष्ट आत्मालाई जरैदेखि निकाल्नको लागि वचन त बोल्ने हो। यो सँगसँगै हामीले अझै के कुराहरू गर्नुपर्ने हुन्छ त्यो म वचन बोल्दा एक दिन म चाहिँ शनिबारको दिनमा वचन बोल्दा त्यो चाहिँ म डिडी फायर च्यानलमा अपलोड गरिदिनेछु, तपाईँहरूले सुन्न सक्नुहुन्छ त्यहाँनिर राम्रोसँग। त्यसै मैले भन्न खोजेको कुरा के छ भन्दा वचन काफी छ शैतानलाई, तर कतिपटक यस्तो हुन्छ कि शैतान निस्किन्छ, जान्छ, फेरि आउन खोज्छ। त्यो कुरा पनि पछि स्पष्ट गर्छु म। तर शैतान फेरि आउन खोज्छ। मैले प्रार्थना गरेँ, येशूको सामर्थ्यले त दुष्ट आत्मा निस्कियो, तर फेरि तपाईँ येशूको सामर्थ्यले तपाईँ भरि, त्यो त पावल भन्छ पवित्र आत्माले भरिँदै जाऊ। म धेरै कुराहरू क्लियर गर्छु पछि। हाम्रो दुष्ट आत्मा निस्किन्छ तर फेरि फर्केर आउने विषयमा म डिडी फायर मिनिस्ट्रीमा अझै गहिराइमा म चाहिँ अलिकति स्पष्ट गरिदिन्छु तपाईँहरूलाई, ताकि तपाईँहरूलाई बुझ्न सजिलो, सायद छिटै हुन्छ त्यो कुरा। दुष्ट आत्माको विषयमा अलिकति है, भूतहरूलाई निकाल्ने, भूतहरूको शक्ति तिनीहरूलाई अलिक कमजोर बनाउने तरिकाहरू पछि तपाईँलाई अझ राम्रोसँग बुझाउँछु, तपाईँले त्यहाँ चाहिँ हेरेर सुन्न सक्नुहुन्छ अनि आशिष दिन सक्नुहुन्छ। जस मैले भन्न खोजेको कुरा के छ मात्रै छ नै, आज विरोध गर्नु शैतानको, शैतानको विरोध गर्नुहोस्। त शैतान मेरो खुट्टा मुनि छस्, कुल्चिनुहोस् त्यसलाई। त शैतान हारेको होस्, कुल्चिनुहोस् त्यसलाई। 1.5 वर्ष अगाडि त प्यारालाइज भएको होस्, तेरो केही लाउँदैन, जित्नुहोस्, ताकि तपाईँको जीवनमा तपाईँले सोचेको भन्दा बढी परमेश्वरको कामहरू हुन सकोस्। मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँ दुष्ट आत्माबाट आजाद हुन चाहनुहुन्छ भने तपाईँले मैले भने चाहिँ गर्नुपर्छ। मैले भनिहालेँ डिडी फायर च्यानलमा म अझै राम्रोसँग बुझाउँछु, त्यो कारणले अहिले म धेरै डिटेली जाँदिनँ है, किनभने जान थाल्यो नि अब लामो हुन थाल्छ फेरि, त्यो कारणले हामी सकौँ। हुन्छ, तपाईँ पोखराबाट हेर्दै हुनुहुन्छ भने हाम्रो चर्चमा आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। पोखरामा कहाँ छ के छ चर्च तपाईँ बुझेर आउन सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, प्रभुको राज्य बढाउनको लागि, सुसमाचार बढाउनको लागि, प्रभुको भवन बनाउनको लागि सहायता गर्ने हृदय छ भने तपाईँले परमेश्वरको राज्यको लागि भनेर हृदय खोलेर सहायता गर्न सक्नुहुन्छ। किनभने हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ, प्रार्थनामा छौँ। अब परमेश्वरले स्वर्ग खोलेर मात्रै जुटाउन सक्नुहुन्छ, अरू कुनै उपाय लाग्दैन हाम्रो है। त्यो कारण तपाईँहरू हृदय खोल्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि तपाईँ यदि अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर तपाईँ आफ्नो लागि प्रार्थना गराउन चाहनुहुन्छ, समस्या हल भइरहेको छैन अहिलेसम्म भने तपाईँ चाहिँ हामीसँग जोडिएर प्रार्थना गराउन सक्नुहुन्छ पार्टनरसिप लिएर, ताकि हामी तपाईँलाई हरेक दिन प्रार्थनामा याद गर्न सकौँ। अनि वाट्सएपमा तपाईँ प्रे लाइन नम्बरमा पनि कल गरेर आफ्नो लागि प्रार्थना विषय राख्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गरिदिनेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वशक्तिमान परमेश्वर, तपाईँ जीवित हुनुहुन्छ मेरो पिता। म विश्वास गर्छु मेरो प्रभु जजना मलाई हेर्दै हुनुहुन्छ मेरो पिता। आज हरेकको शरीरमा भएका बिमारी राइट now निस्केर जा, चल छोड, फक हर बिमारी येशूको नाममा आगो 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 डढी जा, fire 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 fire. पवित्र आत्माको आगोले म डढ्ने गर्छु, जाऊ भाग येशू मसीहको सामर्थ्य नाममा। लेखेको छ येशूको कोर्राको चोटले हामी निको भएका छौँ। जाऊ हर बिमारीहरू फायरले जाऊ येशूको नाममा, फायर येशूको नाममा, फायर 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 फक येशू नासरीको नाममा जाऊ जाऊ जाऊ। रेखा दानामा साखा दानामा हर ज्वरो रुवा खोकीहरू भाग येशूको नाममा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी, ढाड पेट दुख्ने भाग येशूको नाममा। महिनावारी त पेट दुख्ने, ब्लिडिङ बढी हुने भाग येशूको नाममा। मुटुको बिमारी भाग येशूको नाममा। अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा जाओ, टन्सिलको बिमारी भाग येशूको नाममा। ओ यसै समयमा प्रार्थना गर्छु, गर्भ बन्द छ खुली जा, बन्द गर्भ येशूको नाममा। हो लेखेको छ हाम्रो देशमा कोही पनि बाँझी रहने छैन, येशू मसीहको नाममा बाँझपन खतम भएको म घोषणा गर्छु। ओ हरेक रोग हटाउने परमेश्वर तपाईँले कोर्रा खाएर, ओ म विश्वास गर्छु प्रभु, हरेक मुटुको बिमारी भाग येशूको नाममा। ट्युमर जाओ येशूको नाममा। हर ट्युमरका बिमारी भस्म हुने आज्ञा गर्छु। हर क्यान्सर बिमारी, एड्स बिमारी, एचआईभी बिमारी जाओ येशूको नाममा। सुगर जाओ, ब्लड प्रेसर जाओ, कोलेस्ट्रोल जाओ येशूको नाममा। थाइरोइडका बिमारी चाल फट थाइरोइड येशूको नाउँमा भस्म हुने आज्ञा गर्छु आज। गुप्त अङ्गमा बिमारी जाऊ येशूको नाउँमा। हरेक प्यारालाइसिस बिमारी, ओ हरेक श्राप पर्ने बिमारी हो, कामले ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। पागलपन्थीको आत्मा भाग येशूको नाउँमा। ओ म प्रार्थना गर्छु हरेक बिमारी आज भस्म होस् येशू मसीहको सामर्थ्य नाममा। रे बाबा बा स्याखान्दा नरामन्दा बुढाबुढीमा परिवारमा झगडा गराउने डढिजा। ओ अशान्ति हालेको छ, शान्ति मिलोस् आज। देश विदेश जाने बाटो खुलोस्। ओ फल्दै फुल्दै वृद्धि हुँदै जाउँ। ओ देश विदेश जाने बाटो खुलोस् मेरो परमेश्वर, सर्वशक्तिमान परमेश्वर जीवित खुदामा प्रार्थना गर्छु। अशान्ति खत्तम होस्, शान्ति मिलोस् हरेकको जीवनमा। ओ तपाईँको गवाई बनोस् मेरो प्रभु, फल्दै फुल्दै वृद्धि हुँदै जाउँ। ओ म प्रार्थना गर्छु मेरो प्रभु, ओ मेरो प्रभु विदेश जाने द्वारहरू खोल्नुभयो, हरेकको भिजा लागेर बेस्ट कन्ट्रीमा जाउन्। ब्लेस येशूको नाममा। हरेकको ऋणहरू छ, ऋणबाट आजाद भइजाउन्। पैसा फसेको छ, आजाद भइजाउन् येशूको नाममा। ओ नसाहरू ब्लक भएको छ, खुली जा, ब्लकेज नसा येशूको नाममा भाँचेको जोडिउन् येशूको नाममा। जन्डिस भाग येशूको नाममा, मलेरिया भाग येशूको नाममा, डेङ्गु टाइफोइड जाओ येशूको नाममा, निमोनिया जाओ येशू ख्रिस्टको नाउँमा। हरेक नसा गाजा चुरोट रक्सी खाने तम्बाकु खाने चल्ने निस्के परिवारबाट आउट भाग येशूको नाउँमा। ओ जजनाको बिजनेस चलेको छैन, बिजनेस चल्न सुरु होस् येशूको नाममा। व्यापार व्यवसाय हुन सुरु होस्। ओ जब मिलेर बेस्ट जबमा लागुन्, गभर्मेन्ट जबले आशिषित भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, पित्तथलीमा समस्या भाग येशूको नाममा, पत्थरी भाग येशूको नाममा, पाइल्स बिमारी भाग येशूको नाममा, एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। ओ fire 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 रेगे डेगे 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 मेन्देले बियामन्दा नमस्कार थनकना बाबाम्बे भाग आउट येशू मसीहको सामर्थ्य नाममा जाओ। अधिकार छैन तिमीहरूको। येशूको आगोले भस्म हुने आज्ञा गर्छु। हर किडनीको बिमारी भाग येशूको नाममा, फोक्सोको इन्फेक्सन भाग येशूको नाममा। रे ठे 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 लि ब्रिहा मास्या खदानामा सारा परिवारमा हो दुष्ट आत्माहरू डढिजा डढिजा, फायर भाग। घर जग्गा जमिन गाडी अथवा बङ्गला लिन खोजेका छन्, आशिष बजाउन आज ब्लेसिङलाई रिलिज गर्छु। म निश्चय तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु भन्ने परमेश्वर, म तँलाई आशिषको मूल बनाउँछु भन्ने परमेश्वर, मूल बनाउनुहोस् आशिषको। ब्लेस येशूको नाममा। धन्यवाद धन्यवाद। प्रार्थना सुन्नुभएको छ, सबै महिमा तपाईँ येशूलाई दिन्छु येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। तपाईँले आफ्नो प्रार्थना विषयहरू यसमा पठाउन सक्नुहुन्छ अनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूको विषय केही छ भने तपाईँले भन्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने छ भने तपाईँ आउन।